In Nepal. नेपालमा ठुला ठुला मान्छेहरू जन्मेका छन् भाइ, जस्तै गौतम बुद्ध, पाणे, ठुल्ठुला मान्छेहरू जन्मेको भूमि हो यो नेपाल। त्यही भएर
घरबाटै सातु बोकेर आएर छ क्या हो?
साथको होइन
के छर्केको फेरि यो
धुलो।
धुलो चाहिँ किन छर्क्या फेरि?
हेर भाइ, यसरी धुलो छर्किएर
ए
ड्याममा हान्दाखेरि एक मुठी धुलो उड्यो भने त्यो नेपाली हो। त्यही भएर म चाहिँ यो धुलो बिना बाँच्नै सक्दिनँ। कतारमा आएको काहीँ पनि धुलो धुवाँ के पनि छँदै छैन त। बाइचान्स बिरामी परिएला भन्ने शङ्का लागेर बालहरीलाई गएर अलिकति धुलो ल्याइदिनु बा, बाँच्नै गाह्रो पर्यो भनेर यो धुलो लिएर आएर अलिअलि हल्का लगाएको मात्रै हो। तपाईँहरू पनि कतार छोडेर नेपाल जाँदै हुनुहुन्छ भनेदेखि कृपया 15-20 दिन अगाडि धुलो र धुवामा गएर बसिदिनु होला। फ्याट्टै नेपाल जानु होला र बिरामी पर्नुभयो भने त बर्बादै हुन्छ। त्यही भएर उताको र यताको वातावरण चाहिँ मिलाउनु पर्छ है तपाईँहरूले।
तिमीलाई त धुलो छर्किनै पर्दैन नि यार, अलरेडी मैलाको काती छ। तिमी अवतारी कतार चाहिँ किन आएको के? यिनलाई चाहिँ ठग भिसामा कतार बोलाए जस्तो छ, ठग्न हो।
बढी नबोलाइ ट्यापी, म ठग जस्तो देखिन्छु।
अनुहार त त्यस्तै छ।
म त कतार घुम्न आएको भाइ।
किन नि, के काम छ कतारमा तिम्रो?
मेरो धेरैवटा काम छ।
के काम?
ठुल्ठुलो मान्छेको ठुल्ठुलै कामहरू हुन्छ भाइ।
के काम?
एउटा काम त अब साइडमै छ,
ए छोरी भेट्न आएर छ।
छोरी भनेर मर्छ ए ट्यापी। गोरीलाई छोरी नभने।
तिमी त अनि के बिरामी छौ के भन्ने सुनेको थिएँ मैले।
यिनलाई भेटेपछि रोग व्याधि सब हराएर गयो,
मलाई बढ्ला जस्तो भयो नि त।
हुजुम भयो। वास्तवमा म कतार आउनुको कारण चाहिँ के हो भन्दाखेरि म अलि बिरामी बिरामी पनि छु।
मानसिक रूपमै अलिक गडबडी छ।
त्यस्तो होइन के ट्यापे, भएको के भने नेपालमा मेरो यो दाहिनेपट्टिको मृगौलोले काम गर्नु छोड्यो।
दिमागले त काम गर्दैन थियो, मृगौलाले पनि काम गर्न छोडेछ।
यो मृगौलोले काम गर्नु छोड्यो, राजलोचनले फ्याट्ट बोलायो, लु त
राजलोचन चाहिँ डक्टर हो क्या हो?
होइन बिचरा हजुरबा, म तपाईँको उपचार गरिदिन्छु कतारमा भनेर बोलायो। लु न त भनेर आएँ। कतार एयरपोर्ट झर्या थिइनँ, लगेर हस्पिटलमा ल्याम्मै सुताइदियो।
अनि
डाक्टरले यति लामो चिरिदियो, मृगौलो फेरिदियो होला भनेको यो डाम्नु राजलोचन र डाक्टर मिलेर कुकुरको मृगौलो हालिदियो। यी डाम्नाहरूले मेरो शरीरमा कुकुरको त्यो मृगौलो हालिदिएदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ, लास्टै गाह्रो हुन्छ मलाई।
त्यही भएर पो बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भनेको सोल्टीले मृगौलो नै कुकुरको रहेछ। सोल्टीको त थुतुनो पनि भुसिया कुकुरकै जस्तो छ है।
What?
भोक्ला भनेको वाट भन, इङ्ग्लिसमा भोको कि क्या हो?
What the hell, man? What are you saying the FFL tonight in the ground? What the hell, man?
मलाई मात्रै चक्कर लागेको हो कि अरूलाई पनि हो? कस्तो बाङ्गो बाङ्गो इङ्ग्लिस बोले यार।
What are you say? What the hell, man, in FFL?
होइन, तिमी जन्मिँदै बाङ्गो जन्मिया थियौ कि क्या हो?
कहाँबाट जन्मिनु पाङ्गो, म त पुरै नाङ्गो जन्मिएको छु। जन्मिँदैखेरि कट्टु लाएर जन्मेको चाहिँ कीर्ति अधिकारी मात्रै हो। अहिले पनि त्यही जन्मिँदैखेरि लाएर जन्मेको कट्टु लाएर यहाँ आइरहेको छु।
कतिमा पुरै चेक गरे जत्तिकै कुरा गर यार। तिम्रो इङ्ग्लिस चाहिँ मन पर्यो मलाई होइन।
या
तिमीलाई इङ्ग्लिसमा एक दुईवटा क्वेसन सोध्छु ल,
या
या भन्न चाहिँ आउँदो रहेछ।
गोठलाई के भन्छ नेपालीमा?
गोठलाई बाख्रो,
सोरेर खाएको छ नि त कहिले है। अक्स भने के नि अनि?
अक्स भने तँ,
कसरी?
अक्स भने गोरु, गोरु भने तँ,
नेपालमा पनि यतिको ह्यान्डसम गोरु पाइँदो रहेछ। के भन्यो अरे मलाई?
गोरु
के भन्यो अरे?
गोरु
न्यु खोजे हो के? राजतिर हेर्छ भने मेरो मान्छे हो, खेल्ने हो।
खोज्या हो, खेल्ने हो,
दोहामा आज पाणे सोल्टीले लाख कुटाइ खाने भयो। खेल्ने हो?
खेल्ने हो ल हो के ल
हो, छोएर देखाउ त, छोएर देखाउ भनेको चाहिँ मान्दो रहेछ है। कुट्नै मन लाग्यो नि यार।
ट्यापे। अनि तँ ट्यापे चाहिँ
अनि तिम्रो इङ्ग्लिस मलाई सही लाग्यो है। अझै तिम्रो इङ्ग्लिस चेक गर्छु म। मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ।
कम यार,
कहाँ सुनेछ? अब मलाई इङ्ग्लिसमै त्यहाँ जा भन त।
अलि यता बस्नु, यहाँ छोइएका
त्यही भएर त इनर्जी आइरहेको थियो नि।
के रे,
इङ्ग्लिसमा यहाँबाट त्यहाँ जा भन त।
यहाँबाट त्यहाँ इङ्ग्लिसमा जा भन्नु पर्यो। कम यार, कम यार,
यतिको राम्रो इङ्ग्लिस त मैले देखाए पनि थिइनँ, देख्नु पनि नपरोस्। माने माने तिम्रो इङ्ग्लिस दामी लाग्यो।
मलाई त मान्नु परेको नि त्यो ट्याप। अलि यता आइज न, मान्छे चिन क्या, सोल्टिनी पानी सोल्टीको सोल्टिनी छेउछाउ।
उमेर पनि मिल्छ। सोल्टे, म चाहिँ कतार किन आएको थाहा छ?
तँ कतार किन आएको त्यही त सोध्नेवालामा थिएँ त आफैले भनिस्। कतार किन, गाँजा त पाइँदैन यहाँ, किन आएको कतार?
घुम्न आएको नि अब।
तँ ट्यापे कतार घुम्न आएको एक्लै कि गर्लफ्रेन्डसँग?
गर्लफ्रेन्ड त अब यहाँ बनाउने हो नि। एकैछिन है सोल्टे।
तँ ट्यापेले गर्लफ्रेन्ड बनाउने, ल हेरौँ ल, ल त
कतारको मैचाङहरूले त यति माया गर्छन् नि मलाई।
लु हेरौँ त।
मैचाङहरू हात उठाउँ त, मैचाङहरूले हात उठाउँ न। पाण्डु आज झारौँ ल, बरु म यहाँ कतारको खजुर खुवाउँछु है। मैचाङहरूले मात्रै उठाउँ। एउटा क्वेसन सोध्छु, उत्तर दिनु पर्यो ल। नेपालमा चाहिँ दुईजना सोल्टीहरू रहेछन् क्या, एउटा I love you भन्ने सोल्टी, एउटा I miss you भन्ने सोल्टी। I miss you भन्ने सोल्टी चाहिँ कतार चल्दैछ होइन, नेपालमा चाहिँ को बाँकी रह्यो? I love you too. देख्यौ कति माया गर्छ मलाई।
ट्यापे खुब आइडिया गरे लप खानलाई रहेछ होइन, फसायो लप खुवायौ नि तिमीले यसलाई। लप यसलाई वास्तवमा लोपा खुवाउनु पर्ने, लप खुवायो, फसाइस् तैँले।
सोल्टे, तिम्रो चाहिँ गर्लफ्रेन्ड छैन?
मेरो गर्लफ्रेन्ड नहुने त कुरै भएन नि। एउटा गर्लफ्रेन्ड थिए, छोडिदिएँ मैले त।
तिमीलाई पनि गर्लफ्रेन्ड छोडेको भन्दा त मलाई हाँसै उठ्यो यार। किन छोड्या नि?
अब ती नानीलाई कति पढाएको छौ भनेर सोधेको होइन, बिए पढाएको छु भनी। बिए पढ्या भनेपछि मैले ठाउँको ठाउँ छोडिदिए भाइ।
बिए पढे केटी किन छोड्या?
अब बल्ल बल्ल दुई अक्षर जाने रहेछ, त्यो पनि उल्टो भएको। बिए जान्नु पर्ने त एबी हो नि त, त्यही भएर मैले छोडिदिएँ त्यसलाई।
बडो राम्रो गरेछ यार। भनेपछि गर्लफ्रेन्ड छैन?
गर्लफ्रेन्ड छैन मेरो। अब तेरो लागि चाहिँ मैले गर्लफ्रेन्डै बनाउने हो भनेदेखि विकल्प हेरेको छु।
छ?
छ
अहिले बनाइदिइहाल त एउटा गर्लफ्रेन्ड।
ऊ त्यही चिम्सी हेर्न, ऊ त्यो ब्लेडले चिरेका जस्तो आँखा छ नि
2 रुपियाँको प्लेटले।
त्यो नानी हुन्छ हुँदैन त।
किन नहुनु, अहिले डन हान्देऊ।
ए नानी यता हेर न भा, लाज नमान। ट्यापीले मन परायो तिमीलाई, अघि मैले तल भने होइन। तर भाइ यही नानीलाई चाहिँ बिहे गरिस् भनेदेखि नि राजकुमार खत्रीले 2 लाख रियल दिन्छु भनेको छ।
कति अरे सोल्टी?
ल हेर ढलेको ए ट्यापे, उठ उठ।
2 लाख कति अरे?
भाइ त नढल्या थिइस् भने त हुन्थ्यो, ढलिस 79,000 घट्यो। राजकुमार खत्रीले अब जम्मा 1000 मात्र रियल दिने हो तँलाई।
अनि जम्मा भएकै 1000 हो त कति दिन्छ?
यी नानी बिहे गर्ने हो भनेदेखि बिहे गर्ने हो।
गर्ने हो।
नानी कुरो मिलो, निच्च निच्च नगर।
त्यहाँ बोयफ्रेन्डलाई फोन गरेर आजबाट छोडिदियो भन है।
नानी तेरो लागि हामीले बडो कठिनले खोज्या हो, मिलो। तर भाइ अर्काको छोरी चेली विदेशको भूमिमा आएर बस्या छ, शरम गरिराखेका छ, यहाँबाट बिहे गरेर लगेपछि धोका दिन पाउँदैनस्, महिला हिंसा गर्न पाउँदैनस्।
गर्दिन।
राम्रोसँग पाल्नुपर्छ यी नानीलाई।
ओके,
तर सुरुमै कुरो क्लियर गर्दा राम्रो नि होइन। हामीले नानीको एउटा कमजोरी छ,
अब 1000 रियल आउने भनेपछि त नानीको एउटा कमजोरी पनि स्वीकार्छु नि सोल्टे। नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ गर्भवती छिन्।
धेरै राम्रै रहेछ नि सोल्टे। यो गर्भवती चाहिँ कसको हो?
अरू कसको हुनु राजकुमार खत्री?
कतारमा बसेर प्रगति राम्रो रहेछ। भयो सोल्टे, बिहे नगरौँ, नगरौँ।
बिहे नगर्ने, तँ बिहे नगर्ने।
आहा,
त्यसो भएदेखि उठ बा, यो बुलडग कस्तो छ?
यिनी त
अलि
सासै रोकिएला जस्तो हो।
यो कापी कलम उता राख न।
अहिले लिखितम सम्झौता गर्ने,
अब यी नानी चाहिँ मैले तेरो लागि खोज्या हो।
मेरो लागि खोजे अङ्गालो तिमीले किन?
मेरो त नातिनी छोरी बराबरको मान्छे हो, मैले उनलाई बाउ समानको माया दिइराखेको छु।
बाउसम्मको माया दिँदा अङ्गालो नहाल्दा पनि त हुन्छ।
ल ठिकै छ, अलि यता बा।
यता हो, बुढा सम्मानको माया मैले दिन्छु यहाँ।
फेरि लुरुक्क परेर गएको हेर्न, ट्यापेले अँगालो मार्दा पनि सन्चो मान्छे। ए ट्यापे, मैले तेरो लागि यी कीर्ति नानी पछाडिबाट, अगाडिबाट, अनि तलबाट, सबै एङ्गल एङ्गलबाट हेरेर तेरो लागि रोज्या हो मैले।
अब केटी मेरो तिमीले एङ्गल एङ्गलबाट किन हेर्नु पर्यो भने के?
ए भाइ, सँगैको साथीले बिहे गर्दैछ, हल्का मैले चेक जाँच गरिदिनु परेन?
बिहे मैले गर्ने, चेक जाँच उसले गर्ने। यिनलाई बिहे गर्यो भने त पैसा पनि बचत हुने रहेछ यार, कपडा पनि आधी मात्रै किन्दै पुग्ने रहेछ।
ल ठिकै छ, मन पर्यो कि परेन?
परिसोल्टी
पर्यो। ल नानी, यो गुन्द्रुक कपाल अब सिल्की बनाऊ काठमाडौँ लगेर कहाँ गएको कुरो फाइनल हुँदैछ। उत्पात भएको छ कि क्या हो तिमीलाई? यहाँ उभिराख न। अब तिमीलाई त्यहाँ फेरि मन पराइगयो, बिहे पनि हुने भयो। खोइ उचाइ नापौँ, उचाइ ठिक छ, तेरो गोलाइ नापौँ ठिक छ, यता
उनको ननाप है, मेरो मात्रै ठिक छ,
गोलाइ पनि ठिक छ।
बोलाइ पनि ठिक छ यिनको त।
तर हेर्दाखेरि ट्यापे भन्दा केटी अलि बलिएसी जस्तो छ। त्यही भएर एकचोटि यी नानीलाई तैँले कतिको शारीरिक रूपमा त तन्दुरुस्त छस् भन्ने कुरो यहाँ जाँच गर्छु। 15 चोटि यहाँ सिटअप गरेर देखा। बा यता बस।
बिहे गर्ने लागेको हो कि आर्मीमा जान लागेको यार?
यी नानी
कहिलेबाट आयो केटी बिहे गर्नुभन्दा अगाडि यो सिटअप गर्नु?
तेरो शरीर पनि त जाँच्नु पर्यो। रोगीलाई त मेरो यहाँ नातिनी बराबरको मान्छे म चिन्न होला।
ठिक छ,
सिटअप गर 15 चोटि।
यति राम्री थियो नगरौँ फुत्केला भन्ने डर।
यहाँ बसेर तिमी गन।
तिमी अझै यता।